ल सुरु गरौँ।
नमस्कार, म भुवन शिवाकोटी चौगरे। मेरो जन्मस्थान दोलखाको सुनखानी, अहिलेको कालीचोक गाउँपालिका र अहिले म काठमाडौँको कोटेश्वरमा बस्छु। साहित्य र सङ्गीतका विधामा म आबद्ध छु। सम्भवतः मैले नचिनेको मेरो अग्रज दाईहरू हुनुहुन्छ। यहाँहरूको बिचमा हेर्दा मेरा केही सङ्गीतबद्ध म आफूले गाएका गीतहरू पनि छन्। साहित्यको पाटोमा चाहिँ अब राम्रो नराम्रो जस्तो लेखे नि मेरो सबै विधामा कलम चलेको छ। केही पुस्तकहरू प्रकाशित छन्। संयोगवश यसरी हिँड्ने बेलामा पुस्तक लिएर आउनु बिर्सिन्छु। यो चाहिँ मेरो आत्मप्रशंसा भयो। यहाँहरूको बिचमा राख्ने धृष्टता गरेँ, यसको लागि क्षमा चाहन्छु। र आज हामी २०७८ मङ्सिर १५ गते बुधबार चागुनारायण नगरपालिकाको यो गेलाल गाउँमा हाम्रो म त अब तपाईँलाई यो बगैँचाको हिसाबले माली भन्नु कि अब साहित्यको हिसाबले के भन्नु, म आफैलाई दोधारमा छु। दिल्ली प्रसाद मोल्तीउनको आज हामी उहाँको यो आश्रममा छौँ र उहाँको यहाँ अगाडि एकदम बाहिरपट्टि एकदम मनोरम उहाँको परिश्रमसँग जोडिएका फुलहरू फुलिरहेछन्।
साहित्य पनि माली नै हो।
उहाँले गर्नुभएको साहित्य सिर्जनासँग र यो बगैँचासँगको कुरा चाहिँ हामीले अन्योन्याश्रित रूपमा जोडेर पनि बाहिर कार्यक्रम गर्न सके सुनमा सुगन्ध हुन्थ्यो होला। संयोगवश हामी घरभित्र छौँ। यतिखेर मैले कार्यक्रमलाई औपचारिक रूप दिन चाहेँ र हामीसँग आज यो समग्रमा जन्मभूमि नेपाल साहित्य समाज एउटा, अविरल मुक्तक यात्रा एउटा, चागुनारायण साहित्य समाज एउटा, राष्ट्रिय सुसेली मञ्च नेपाल गरेर हाम्रो चारवटा संस्थाको संयुक्त कार्यक्रम हो र यो कार्यक्रमलाई हामीले औपचारिक रूपमा लिएर जानको लागि कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि राष्ट्रिय सुसेली मञ्च नेपालका अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसा सर उता
होइन होइन,
यहाँ शैलेन्द्र दाई,
होइन होइन।
यहाँ प्रमुख अतिथिज्यूलाई मैले पनि मान्न।
ए हो ठिक छ।
शैलेन्द्र दाई हो। कार्यक्रम हामी अलिकति रमाइलो नै भएको छ। सामान्यतया यसो झट्ट हेर्दा नि अलिकति अप्ठ्यारो महसुस त पक्कै पनि लाग्दैन होला। कार्यक्रम सञ्चालन गर्नको लागि मान्छेहरू सबै उभिएर चलाउने चलन छ, तर म चाहिँ बसेर गरिरहेँ। यसको लागि पनि मैले फेरि यहाँहरूको बिचमा दोहोऱ्याएर क्षमा चाहेँ र कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी वरिष्ठ साहित्यकार दाई शैलेन्दु नेपालज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
माथि हो।
सुशीला, मलाई त्यो एकचोटि रजिस्टर दिनु, म सबैको नामै मलाई आउँदैन एकचोटि हेर्नुहोस् अहिले फेरि कसैको लिने कसैको नलिने किन गरौँ। त्यस्तै हामीसँग अविरल मुक्तक यात्राबाट अध्यक्ष उपाध्यक्ष पनि हुनुहुन्छ रुद्र अधिकारीज्यू र उपाध्यक्ष रविन्द्र आशिष शैली।
नमस्कार प्रणाम।
अविरल मुक्तक यात्राको चाहिँ सचिवको कार्यभार पनि मेरो छ। हामी अनौपचारिक रूपमा यो संस्थालाई अगाडि बढाइरहेका छौँ। त्यस्तै चागुनारायण साहित्य समाजबाट अध्यक्ष
साहित्यिक समाज, साहित्यिक।
साहित्यिक समाजबाट अध्यक्ष लालबहादुर भुजेल सर हुनुहुन्छ हामीको बिचमा। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गरेँ। राष्ट्रिय सुसेली मञ्च नेपालबाट मैले दुर्गा भमरकोटी दाईलाई भने सँगसँगै राष्ट्रिय सुसेली मञ्चबाटै हाम्रो सर्जक सम्पादक धेरै उपाधिहरू छन् उहाँका, मैले सबै त यहाँको बिचमा राख्नु हुँदैन। सुशीला अधिकारी ढकाल अधिकारीलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। जन्मभूमि नेपालको मैले दिल्ली प्रसाद मोल्तिउनज्यूलाई भनिसकेको छु र भाउजू पनि हुनुहुन्छ अगाडि उहाँहरूको बिचमा। साथसाथै अब यस पछाडि म केही उपस्थित र मैले अलि हामी नजिकबाट सायद चिनिन नसकेको मेरो अग्रज मभन्दा उमेरको हिसाबले धेरै पाको दाईहरू देखिरहेको छु। मैले सबैलाई कसको नाम पर्छ म त्यो चिनेको छैन, मैले नाम सरसर्ती वाचन यहाँहरूको बिचमा गरेँ। हाम्रो बिचमा हुनुहुन्छ सुरेश चन्द्र घिमिरेज्यू, उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै हाम्रो बिचमा हुनुहुन्छ रामशरण नेउपानेज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै हामीको बिचमा हुनुहुन्छ शङ्कर प्रसाद गेलाल, उहाँलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। हाम्रो बिचमा हुनुहुन्छ श्याम माकाजुज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। र हाम्रो बिचमा हुनुहुन्छ केशव प्रसाद रूपाखेतीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रो बिचमा हुनुहुन्छ रामहरि आचार्य, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। र मैले बाँकी सर्जकहरू सबैको नाम लिइसकेँ। अब यस पछाडिको कार्यक्रम भाउजूको नाम मैले अघि भने, उहाँ चाहिँ कमला दाहाल, मैले यस पछाडि नाम लिँदै नै छु। र अब एक प्रकार हामीले भयो सर अतिथि आसन र हाम्रो बिचमा हामीले अतिथि आसन गराउनु।
भयो, ल ठिक छ।
हाम्रो अतिथिहरूलाई हाम्रो दिलीप प्रसाद मुल्तिउन र भाउजू कमला दाहाल उहाँहरूको दम्पतिबाट हामी सबैको बिचमा चाहिँ अतिथिहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। उहाँहरूले प्रमुख अतिथि दाई शैलेन्द्र नेपाल।
हुन्छ सर, म लाउँछु।
हस्
हजुर, हात हातमा दिनु, है, छिटो हुन्छ कि त्यसो गर्दा।
त्यो पनि हुन्छ,
सर।
धन्यवाद।
नमस्कार।
नमस्ते।
नमस्कार।
यता यता हजुर, यता हजुरै आउने भनेर यहाँ खाली राखेको।
त्यही भएछ।
दाइ, दाइ हजुरको शुभ नाम?
हजुर। कविराज घिमिरे।
नाक्सले गर्दा मैले चिनेको अनुहार जस्तो पनि लाग्छ फेरि।
म राख्छु सर। हस्, धन्यवाद सर।
चिने नि त यादै गरेको थिइनँ।
मैले नि हेर्दै हेर्दै कविराज
ए हजुर,
यति नजिक हो।
आधा घन्टा ठ्याक्कै लाग्छ।
होइन,
यता लिप कलेजपट्टि हो।
के नखोला नि।
उकालो चढ्नु।
हजुर,
कस्तो राम्रो देखेको है यो, हेर्नु आमा, त्यो पात पनि मिलाएर ठ्याक्क गर्नुभएको छ।
अलिक तल्लोसम्म ल्याउनु
सबैलाई पुर्याउँ है। तिन चारवटा ल यो राख्नु सर,
यो अलिक बदमास छ, धेरै अगाडि आउनु खोज्छ यो।
सरस्वतीहरूमा आफैले लाउनु पर्यो नि।
र अहिले भर्खरै हाम्रो बिचमा उपस्थित हुनुहुन्छ भाउजूले पनि लाउनु पर्यो।
सबैले लाउनु पर्यो।
आफूले पनि लाउनु पऱ्यो नि। ल एक दुईजना चाहियो।
यो कस्तो भएको यहाँसम्म यहाँ आउँछ क्या यो लम्बो भएको।
हाम्रो बिचमा भर्खरै उपस्थित हुनुभएको भएको छ दाइ कविराज घिमिरे, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र मैले अघि पनि यहाँहरूको बिचमा थोरै कुरा उठाएको थिएँ। बाहिर बगैँचामा फुल छ, उहाँले फुलबारी बगैँचामा चाहिँ टन्नै फुल खेती गर्नुभएको छ। त्यही फुलको संयोजन र साहित्यसँग जोडेर हाम्रो बिचमा यी पुष्पगुच्छाहरू उहाँबाट हामीले स्वागत बापत पायौँ। यसको लागि हाम्रो तर्फबाट हार्दिक भुरी भुरी धन्यवाद उहाँलाई। र थोरै स्वागत मन्तव्यको लागि यहाँका केही शब्दहरू हाम्रो बिचमा राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु। दिलीप प्रसाद मुल्ती हुन अबको पालो।
धन्यवाद भुवन सर। आजको यो चारवटा संस्था चागुनारायण साहित्यिक समाज, अविरल मुक्तक यात्रा, राष्ट्रिय सुसेली मञ्च नेपाल र जन्मभूमि नेपाल साहित्य समाजको यो संयुक्त कार्यक्रमका सभापति दुर्गा अधिकारी भमरकोटेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू र म संयुक्त सबैलाई एकैचोटि एकमुष्ट यहाँहरूलाई सम्बोधन गरेँ। अब हामी परिचितै छौँ यो बिचमा। यहाँहरू सबैलाई म यो मेरो निवासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब मैले धेरै कुरा भन्नु छैन। अब यो बेला बेलामा हामी यस्ता कार्यक्रमहरू गर्ने हाम्रो यो मैले यहाँ बनाउँदैखेरि अब दुर्गा सर र लालबहादुर सर दुईजना चाहिँ नि सक्रिय रूपमा लाग्नु भएको हो र त्यसपछि हामीले यो तेस्रो कार्यक्रम हामीले यहाँ गऱ्यौँ। विभिन्न विधाका कार्यक्रम गरेर तेस्रो कार्यक्रम यहाँ गऱ्यौँ होइन। अब यस्ता कार्यक्रमहरू यहाँहरूको आग्रहमा अब मैले के कति सक्छु अब त्यो गर्दै जाउँला, समन्वय गरेर गर्दै जाउँला। आजको यस कार्यक्रमका निमित्त पुनः म हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद दिलीप प्रसाद सर। मैले अघि पनि यहाँहरूको बिचमा उद्घोष गरेको थिएँ, हामी आजको कार्यक्रम चारवटा हाम्रो संस्थाले संयुक्त रूपमा सञ्चालन गरिरहेका छौँ र हाम्रो उपस्थिति पनि चारवटा संस्थाबाट रहेको छ। सम्भवतः चारवटा संस्थाका विधागत हिसाबले पनि फरक होला। राष्ट्रिय सुसेली मञ्च सुसेलीको अलग्गै विधा छ, अविरल मुक्तक यात्रा समग्र त मुक्तकमा नै समर्पित संस्था हो, चागुनारायण साहित्य समाज सम्भवतः विविधताभित्रै रमेको छ, सँगसँगै जन्मभूमि नेपाल पनि विविधताभित्रै रमेको समाज हो। र यसरी हेर्दाखेरि हामीले वाचन गर्ने रचनाहरू पनि सम्भवतः आफ्नो साहित्यिक प्रतिनिधित्वको हिसाबले हुन्छ भने पनि ठिक भयो, हुँदैन भने विविधता भयो भने आजको कार्यक्रम सम्भवतः अहिलेसम्म हामीले चलाएका अधिकांश साहित्यिक कार्यक्रममा एकदम नमुना योग्य कार्यक्रम हुन्छ जस्तो लाग्यो। यसको लागि पनि एक प्रकारले खुसी नै लागेको छ सबैको तर्फबाट। स्वागत ताली। मैले रचना वाचनलाई सुरु गरौँ।
गरौँ।
अब समय त खासै लामो होइन, हामी धेरै टाढाबाटै आएको जस्तो लाग्यो। काठमाडौँ टाढा ठाउँ त होइन, तर कोटेश्वरबाट यहाँ आइपुग्दा कहाँ कहाँ आइयो भने जस्तो लागेको थियो अघि आउँदै गर्दा।
सही कुरा।
तर आइसके पछाडिको आनन्द अर्कै छ। यति जे भए पनि अग्रज र अनुजको बिचमा भेट गर्ने अवसर मिल्यो। मैले रचना वाचनको लागि दाइबाटै सुरु गर्छु। अब हजुरको
केशव सरको
यो चाहिँ कोही सिपाहीले बन्दुकै लिएर हिँड्नु परे जस्तो हो।
अनि मलाई एउटा कुरा मैले क्षमा पनि मागेँ, सबैजना परिचित नभएको हुनाले मैले अघि एकचोटि चाहिँ रजिस्टर हेरेर नाम सबैको लिएँ, म पालो पालो भन्दै जान्छु, यसको लागि म क्षमा चाहन्छु।
रचना त यसो एक दुईवटा मोबाइलमा भएन भने अप्ठ्यारो। होइन, म भन्छु। हस् हस्, त्यो ठिक छ।
यतैबाट जाउँ न, यसो गर्नु, यसो गर्नु।
ठिक छ। म केशव रूपाखेती, मेरो जन्मस्थान
आइहाल्छ पालो।
एक राउन्ड मात्रै त होला नि है।
नौबिसे धुनीबेसी, र म विगत 35 वर्षदेखि कटुन्जे बस्छु। म विद्युतबाट निवृत्त कर्मचारी, साहित्य मन पराउँछु, थोरै लेख्छु, धेरै सुन्छु, धेरै अलि पढ्न मन पराउँछु। मेरो कविता अब यहाँ एउटा सेभ गरेर राखेको थिएँ, शुभेच्छा भन्ने परेछ। अब यो साँच्चै पहिलोचोटि पहिलो भन्न पाउनाले शुभेच्छा नै प्रकट गरी यहाँहरू सबैहरूलाई नमन।
कस्तो राम्रो।
र छन्दमा लेख्ने कोसिस छ, छन्द भन्दा पनि त्यो पछाडि चाहिँ अनुप्रास मिलिया होला। बिउ झैँ अक्षर बाँचोस्, सिर्जना अमर बनोस्, स्रष्टाको सम्मान होस्, अभियान सफल रहोस्। साहित्य सङ्गीत कला त्रिवेणी झैँ बगिरहोस्, सूर्यको किरण जस्तै सबैतिर छाइरहोस्। कलाका पारखी पाऊ जीवन्त भई घुमिरहोस्, सर्जकका मनैबाट आशीर्वाद मिलिरहोस्। छरिएका सबै फुल एकै माला भइरहोस्, सिर्जनाका अभियान निरन्तर चलिरहोस्। जनक र बुद्ध जस्तै ज्ञानको ज्योति बलिरहोस्, हिमालका नदी जस्तै स्वच्छ भई बगिरहोस्। शिखरको आरोहण पाइला अघि बढिरहोस्, सिर्जनाको साधना यो अवच्छिन्न चलिरहोस्। अन्नपूर्ण भरिपूर्ण भकारियो भरिरहोस्, बाह्रै मास बसन्तले हरियाली बनिरहोस्। जन्मभूमि नेपालको सक्दो सेवा भइरहोस्, सिर्जनाको अभियान सधैँ सधैँ चलिरहोस्, सिर्जनाको अभियान सधैँ सधैँ चलिरहोस्।
मिठो।
धन्यवाद दाई केशव प्रसाद रूपाखोतीज्यू, उहाँको मिठो छन्द कविताको लागि हामी एकपटक पुनः आभार प्रकट गर्दछौँ। र अब पालो मैले क्रमिक रूपमा अगाडि बढाउन चाहे कवि राज घिमिरेज्यूलाई।
दायाँ त यताबाट पर्थ्यो।
होइन, ठिक छ, ठिक छ, के छ घुम्नु हो हामीले, जतातता केही छैन।
नयाँ बसिहाल्ने होला।
के पो गरौँ होला, अब के पो सुनाउँ होला, कवितै सुनाउँ कि क्या हो?
अब हजुरलाई
होइन, अलिक पछि राख्दा हुन्छ मलाई।
हुन्छ।
मैले अरू एक दुईवटा ऊ
त्यसो
गजल पनि आउँछ,
सुन्नु फेरि सुसेली सुसेली भनेर भनेको छ,
त्यतैबाट जाँदै गरौँ।
त्यो पनि अलि छ, तर आज कवितै नै
खास सुसेली भनेर मैले हालेको छु, अलिअलि लेख्ने गरेँ सुसेली ल्याएको छु दुई चारवटा
ठिक छैन, भन्नु न के
सुसेली भन्ने गरेर ल्याएको छ, अलिक गीती पाराले।
ठिक छ, ठिक छ।
नमस्कार, म कविराज घिमिरे, समावेशी हाइट चागुनारायण 4 समावेशी हाइटबाट
होइन, मैले मुक्तक र ऊ भनेर एक दुईवटा मुक्तक नभए सुसेली भनौँ होला भनेर दुई थरी ल्याएको र अर्को ल्याएको थिएन।
आज यस गरिमामय कार्यक्रममा म आफ्नो रचना वाचन गरिरहेको छु कविताबाट।
मोबाइल पनि ल्याउनु बिर्सेछु फेरि, चार्जमा राखेको थिएँ, त्यसै गरिसक्यो।
मैले पनि कवितै इच्छा गरेँ। नेपाली भाषा शीर्षक राखेर मन्दाक्रान्ता छन्दमा एउटा कविता वाचन गर्ने अनुमति माग्दछु।
यता तान्नु चट्ट माथिबाट। त्यही।
त्यसो त हुँदैन नि होइन, मुक्तक
मेरो कविता यस्तो छ। नेपाली हो बुझ्न अब त शिष्ट भाषा छ हाम्रो, पुर्खाबाटै अविरल चल्यो बोल्नलाई मजाको। बा आमाले सहजसँगले बोल्नलाई सिकाए, तोते बोली सुमधुर हुँदा लाडिँदै झन् पढाए।
होइन, त्यही भयो भने त्यही अनुसार वाचन नभए अनुभूति हो भने यही यहीबाट
नेपालीमै उठबस गरी चल्छ जिब्रो असाध्य, बोल्छन् हाम्रा तह तह यहाँ लेक बेसी सबैले। भन्दैछन् संस्कृत अब ठुलो मुख्य भाषा बनाऊ, कसले बुझ्ने अनि कसरी लौ मुख्य मानी चलाऊ। विद्वान बन्दै अबुझ सठले लात मार्दैछ आज, नेपालीको पहिरन खुला पार्न खोज्दैछ लाज। आफ्नो भाषा नजिक छ सधैँ मातृभाषा खुलाऊ, नेपालीमा जनमत बनोस् राष्ट्रभाषा बनाऊ। जो जो बिक्छन् सहजसँगले भक्ति गर्लान् उनैको, त्यस्तालाई चिन अब छिटो दुष्ट बन्दै गएको। नेपालीको ओजन सकिँदै जान्छ भाषा नमेट, भारो पेली सरह नबनी राख आफ्नो अठोट।
अङ्ग्रेजीको दहन छ यता पोल्छ हिन्दी घुसेर, गाना खाना भजन सब छन् हिन्दीका मूल गेट। भन्छन् हाम्रा विदुरजनले गान हिन्दी छ प्यारो, नेपालीमा भजन किन हो लेख्नलाई छ साह्रो। भाषाबाटै चिनिन सकिने देश नेपाल हाम्रो, भाषा भाषी विविध थरका लाग्छ नेपाल राम्रो। अर्को भाषा कति पनि यहाँ मुख्य बन्दैन हेर, नेपालीमै चलन छ मिठो पढ्न लेख्छन् रमेर। आए आए जनगणको लौ राष्ट्रभाषा टिपाउँ, नेपाली नै प्रमुख छ भनी मूल भाषा जनाउँ। भाषा मास्ने नियत भ्रम त्यो च्यात्नु पर्नेछ आज, नेपालीले तनमन दिँदै लाग्नु पर्नेछ आज। भाषा मास्ने नियत भ्रम त्यो च्यात्नु पर्नेछ आज, नेपालीमै तनमन दिँदै लाग्नु पर्नेछ आज। हवस्, धन्यवाद, नमस्कार।
विदुर भनेर ठाउँ चाहिँ शब्द चेन्ज गरौँ कि?
हजुर
विदुर भनेर शब्द एउटा परेको छ, विदुर भने शब्दमा चाहिँ चेन्ज गरौँ कि एउटा शब्द?
हजुर।
यो रेकर्डिङ हो क्या, त्यसमा नभने।
कवि कविराज घिमिरेज्यूको छन्द कविताको मिठो सिर्जनाको लागि हामी सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अबको पालो छ सुसेली अभियन्ता नै भन्छु, अब सम्पादक पनि हुनुहुन्छ उहाँ, कवि पनि हुनुहुन्छ, सुशीला ढकाल अधिकारी।
अगाडि जानु सबैको अगाडि। नमस्कार, म सुशीला ढकाल अधिकारी, मेरो घर गोर्खा, हाल बानियाटार काठमाडौँ। म एकमी इन्जिनियरिङमा पढाउँछु। ढिला नगरी म के भनौँ के भनौँ, अहिले भर्खर दुईवटा सुसेली लेखेँ। यो सुसेली दुई तिनवटा अनि दुईवटा मुक्तक सुनाउन चाहन्छु। गर्दैन मना, गर्दैन मना, साहित्यिक कार्यक्रम हामी समाना। गर्दैन मना, गर्दैन मना, साहित्यिक कार्यक्रम हामी समाना। साहित्यिक कार्यक्रम हामी समाना। रमाइलो छ, रमाइलो छ, यो सुन्दर ठाउँ त घमाइलो छ। रमाइलो छ, रमाइलो छ, यो सुन्दर ठाउँ त घमाइलो छ। यो सुन्दर ठाउँ त घमाइलो छ। सबै रमाए, सबै रमाए, साहित्यको क्षेत्रमा हात समाए। सबै रमाए, सबै रमाए, साहित्यको क्षेत्रमा हात समाए। साहित्यको क्षेत्रमा हात समाए। आहा आहा हो, आहा आहा हो, यो राम्रो ठाउँ देख्ने खुबै चाह थियो। आहा आहा हो, आहा आहा हो, यो राम्रो ठाउँ देख्ने खुबै चाह थियो। यो राम्रो ठाउँ देख्ने खुबै चाह थियो। सुसेली यति गरेँ, अब दुईटा मुक्तक सुनाउन चाहन्छु।
गजब छ, गजब छ।
सबैजना भेट हुँदा मनै रमाइलो, सबैजना भेट हुँदा मनै रमाइलो, आहा कति सुन्दर यो वनै रमाइलो। सबैजना भेट हुँदा मनै रमाइलो, आहा कति सुन्दर यो वनै रमाइलो। यो सुन्दर पलको के कुरा गरौँ हजुर, यो सुन्दर पलको के कुरा गरौँ हजुर, हाँसी खेली गर्दाखेरि झनै रमाइलो, हाँसी खेली गर्दाखेरि झनै रमाइलो। अर्को, केही छैन यो दुई दिन जिन्दगी झरेर जाने हो, केही छैन यो दुई दिन जिन्दगी झरेर जाने हो, दुःख सुख केही न केही सबैले गरेर जाने हो। केही छैन दुई दिन जिन्दगी झरेर जाने हो, दुःख सुख केही न केही सबैले गरेर जाने हो। यो हाम्रो जीवन के नै छ र, यो हाम्रो जीवन के नै छ र, सधैँ तेरो मेरो गर्नु। यो हाम्रो जीवन के नै छ र, सधैँ तेरो मेरो गर्नु। आज भन्यो भोलि भन्यो आखिरीमा मरेर जाने हो, आज भन्यो भोलि भन्यो आखिरीमा मरेर जाने हो। हस् त, नमस्कार।
गजब छ, गजब छ। ल।
धन्यवाद सुसेली अभियन्ता सुशीला ढकाल अधिकारीज्यू, तपाईँको मिठो सुसेली र यो मुक्तकका लागि।
अबको पालो गीतकार तथा मुक्तकार कवि, उहाँको पनि अब धेरै विधामा हात चल्छन्, कलम चलेछ। आमन्त्रण गर्न चाहन्छु रविन्द्र आशिष शैलीज्यूलाई।
यही बेला खोकी लागेर।
यति बेला खोकी लाग्छ के नभन्नु भने अघि।
त्यसो त किन आउँथ्यो?
नमस्कार, म रविन्द्र आशिष शैली। मेरो खास भने घर चाहिँ बनेपा हो। अहिले म कोटेश्वर बस्छु। म यहाँहरू समक्ष एउटा सानो प्रेमिल गीत, प्रेमिल चाहिँ कविता भन्न गइरहेछु। खास मेरो विधा चाहिँ गीत हो, तर अहिले म एउटा प्रेमिल कविता भन्न गइरहेछु। कविता यसरी सुरु हुन्छ मेरो। कविताको शीर्षक छ प्रश्न रगतको। हो तिमीलाई म फुललाई जत्तिकै माया गर्छु, हो तिमीलाई म फुललाई जत्तिकै माया गर्छु, तर तिमीले कति गर्छौ त्यो त मलाई थाहा छैन। तर यति थाहा छ, म तिम्रै लागि फुल टिपिरहँदा काँडाले घोचेर रगत बग्दा टोलाएर तिमी मात्र मुस्कुराइरहन्छौ। थाहा छैन यो तिम्रो म प्रतिको माया हो या घृणा, तर मलाई कता कता मनमा भिजेको भान हुन्छ। यसरी जसरी लागिरहेको जुन बादल आएर छोपिन्छ, जसरी लागिरहेको जुनलाई बादलले छोपिन्छ, जसरी बलिरहेको बत्तीलाई हावा आएर निभाइदिन्छ, जसरी लक्ष्यमा हिँड्दै गरेको यात्री एकाएक चिप्रेर लडिन्छ। खै किन यस्तो लागेको हो, खै किन यस्तो लागेको हो, म आफैलाई थाहा छैन, तर मेरो मनले यही भनिरहेछ। त्यसैले म तिमीसँग यसबारे प्रश्न गरौँ कि नगरौँ, यसैले म तिमीसँग यसबारे प्रश्न गरौँ कि नगरौँ, मैले तिमीलाई भनेर टिपेको फुल तिमीले सिउने हक अब छ कि छैन भनेर। धन्यवाद।
धन्यवाद। कवि, गीतकार, गजलकार, उहाँको तिनवटा गीती एल्बम नै आइसकेको छ। रविन्द्र आशिष शैलीज्यूको यो मिठो कविताको लागि हाम्रो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। र अबको पालो छ मुक्तकार रुद्र अधिकारीज्यू।
नमस्कार सबैमा, म रुद्र अधिकारी। सदाझैँ चारवटा मुक्तक लिएर आएको छु यहाँहरू समक्ष। यसरी सुरु हुन्छ। मन दुःख निम्त्याउने सागर लाग्छ, मन दुःख निम्ताउने सागर लाग्छ, मुटु माग्ने र मृत्यु बराबर लाग्छ। मन दुःख निम्त्याउने सागर लाग्छ, मुटु माग्ने र मृत्यु बराबर लाग्छ। समयले यति कातर बनाएछ कि, समयले यति कातर बनाएछ कि नजिक हुन खोज्नेसँग डर लाग्छ, नजिक हुन खोज्नेसँग डर लाग्छ। दोस्रो, सम्बन्धको जग मनमा छैन भने ढल्न सक्छ, सम्बन्धको जग मनमा छैन भने ढल्न सक्छ, मुटु खरानी हुँदा सम्बन्ध पनि जल्न सक्छ। सम्बन्धको जग मनमा छैन भने ढल्न सक्छ, मुटु खरानी हुँदा सम्बन्ध पनि जल्न सक्छ। भावनामा स्थान छैन भने यसको भर नपरौँ, भावनामा स्थान छैन भने यसको भर नपरौँ। कागजको सम्बन्ध आँखाको पानीले गल्न सक्छ, कागजको सम्बन्ध आँखाको पानीले गल्न सक्छ। अब तेस्रो, स्वार्थ पुरा नहुँदासम्म अगाल्ने चलन छ, स्वार्थ पुरा नहुँदासम्म अगाल्ने चलन छ, बुई चढेर आफूलाई उचाल्ने चलन छ। स्वार्थ पुरा नहुँदासम्म अगाल्ने चलन छ, बुई चढेर आफूलाई उचाल्ने चलन छ। आफ्नै विवेकले सबैको मूल्याङ्कन गर्ने गरौँ, आफ्नै विवेकले सबैको मूल्याङ्कन गर्ने गरौँ। यहाँ ठुलो बन्न अरूलाई खसाल्ने चलन छ, यहाँ ठुलो बन्न अरूलाई खसाल्ने चलन छ। अब अन्तिम, चाकरीले अरूको मनमा बास गर्न चाहन्छन्, चाकरीले अरूको मनमा बास गर्न चाहन्छन् या कसैको निगाहमा तिनीहरू पर्न चाहन्छन्। चाकरीले अरूको मनमा बास गर्न चाहन्छन् या कसैको निगाहमा तिनीहरू पर्न चाहन्छन्। आत्मबलले तर्ने क्षमता हुँदैन जसको, आत्मबलले तर्ने क्षमता हुँदैन जसको, ती तारिफको पुलबाट तर्न चाहन्छन्, ती तारिकको पुलबाट तर्न चाहन्छन्। हस्त, धन्यवाद।
सजिलो।
मिठा मुक्तकहरूको लागि हाम्रो तर्फबाट हार्दिक आभार रुद्रजी।
पछाडि मोबाइलमा बसेर
अबको पालो छ कवि सुरेश चन्द्र घिमिरेज्यू।
धन्यवाद उद्घोषक सरलाई। नमस्कार, मेरो नाम सुरेश चन्द्र घिमिरे, मेरो घर लमजुङ हो।
आउँछु तल।
म हाल यहाँ कोपनमा बसेको छु।
शुभेच्छा व्यक्त गर्नुहुन्छ सर
मैले आज
शङ्कर प्रसाद।
यस कार्यक्रममा कविता वाचनको लागि मैले 5वटा सुसेली र 2वटा मुक्तक वाचन गर्ने मैले अनुमति चाहन्छु। र मैले सुसेली रचना गरेको छु। यो उखान टुक्काहरूलाई चाहिँ मिलाएर मैले चाहिँ यो लोकलयमा चाहिँ गाउने अनुमति चाहन्छु। र अलिकति म रुगाले ग्रस्त पनि भइरहेको छु, अब अलिक ठिक पनि भयो हुनाले अब अलिक स्वरमा अलिकति गाह्रो होला।
रुगा लाग्दा त स्वर राम्रो आउँछ नि सर।
हजुर। खुट्टा कोलामा, खुट्टा कोलामा चौटा खान गएका परे झोलामा। खुट्टा कोलामा, खुट्टा कोलामा चौटा खान गएका परे झोलामा। परे घाटामा, परे घाटामा लात्ती हाने कुकुर पुग्यो घाटामा। खुट्टो कमाए, खुट्टो कमाए आलु खाई पेडाको धाका लगाए। ताक्छु म घुँडो, ताक्छु म घुँडो,